नमस्ते सबैजनालाई। तपाईँहरूले क्यानाडाको कुनै पनि पिआर रिलेटेड पोस्टहरू देख्नु भएको छ अनि तपाईँले चाहिँ क्यानाडाको पिआर भर्खरै एप्लाई गर्नुभएको छ अथवा पिआर प्रोसेसिङमा हुनुहुन्छ भने तपाईँले पिभिओ, एसभिओ भनेको देख्नुहुन्छ। हो, त्यो भनेको के हो भनेर जानकारी दिँदैछु। अब पहिला सुरु पिभिओ र एसभिओ भनेको बुझौँ। पिभिओ भनेको प्राइमेरी भिजा अफिस, एसभिओ भनेको सेकेन्डरी भिजा अफिस। भिडियो किन बनाउँदैछु भन्दाखेरि चाहिँ यो प्राइमेरी भिजा अफिस र सेकेन्डरी भिजा अफिसले तपाईँको पिआर एप्लिकेसनमा प्रोसेसिङ गर्ने यिनीहरू भिजा अफिसले हो। अनि छिटो आउँछ कि ढिलो आउँछ भन्ने कुरा भिजा अफिसले डिटरमाइन गर्न सक्ने चान्सेस धेरै हुन्छ कि। अब तपाईँको एप्लिकेसन कुन चाहिँ भिजा अफिसले प्रोसेसिङ गर्दैछ, त्यही अनुसारको तपाईँको पिआर एप्रुभल ढिलो हुने कि चाँडो हुने भन्ने कुरा डिटरमाइन हुन्छ। अब कहिलेकाहीँ एक्सेप्सन हुन्छ, तर जेनरल कन्सेप्सन मान्छेहरूले चाहिँ यो भिजा अफिसलाई छिटो, यो भिजा अफिसलाई ढिलो भन्ने कन्सेप्ट छ कि हो, त्यो बारेमा चाहिँ म बुझाउन जाँदैछु। अब भिजा अफिस भनेको चाहिँ क्यानाडाको इमिग्रेसन आइआरसिसीले चाहिँ क्यानाडाको सहरहरूमा, होइन, सिडनी, ह्यालिफ्याक्स, एडमन्टन, अटवा, के हो भन्दाखेरि तिनीहरूले चाहिँ तिनीहरूको आफ्नो आफ्नो रोल हुन्छ। कुनै भिजा अफिसले स्टडी पर्मिट मात्रै हेर्छ, कुनै भिजा अफिसले वर्क पर्मिट हेर्छ, कुनै भिजा अफिसले पिआर एप्लिकेसन हेर्छ। अब भिजा अफिसमा नि फेरि दुईवटा डिपार्टमेन्ट हुन्छ क्या, सिआइओ र सिपिसी भन्ने। सिआइओ भनेको चाहिँ सेन्ट्रलाइज इन्टेक अफिस हो, सिपिसी भनेको चाहिँ केस प्रोसेसिङ सेन्टर हो। के कसरी हुन्छ भन्दाखेरि तपाईँको पिआर प्रोसेसिङ, जब तपाईँले पिआर एप्लाई गर्नुहुन्छ, फेडरल एप्लिकेसन, अनि त्यसपछि तपाईँको भिजा अथवा पिआर एप्लिकेसन चाहिँ एउटा भिजा अफिसमा जान्छ, होइन? अनि डिपेन्डिङ अपन the pathway, होइन, तपाईँको डिटरमाइन्ड हुन्छ क्या अलरेडी कुन भिजा अफिसले त्यसको चाहिँ इनिसियल एसेसमेन्ट गर्ने भनेर। जस्तै तपाईँले पिएनपी गर्नुभयो, PNP, Express Entry, non Express Entry जुनै गरे पनि, अथवा तपाईँले एआइपी गर्नुभयो भने तपाईँको भिजा अफिस चाहिँ सिडनी हुने चान्सेस एकदमै हाई छ, प्राइमेरी भिजा अफिस है, पहिलो भिजा अफिस क्या। अनि त्यहाँ तपाईँको फाइल ट्रान्सफर हुन्छ। अब सिडनीको भिजा अफिसरहरूले चाहिँ तपाईँको फाइल हेरेर त्यो चाहिँ तपाईँलाई बल्ल एओआर, एक्नोलेजमेन्ट अफ रिसिप्ट दिन्छन्। तपाईँलाई मोस्ट अफ the times तपाईँले त्यहाँ तल देख्नु नै हुन्छ, सिआइओ, सेन्ट्रलाइज इन्टेक अफिस, सिडनीबाट यो मेल आएको हो भनेर त्यहाँ क्लियरली उनीहरूले मेन्सन गरेको हुन्छ। अथवा तपाईँले पिआर एप्लाई गर्नुभएको छ अनि तपाईँले अपडेटहरू पाइराख्नु भएको छ भने तपाईँले त्यो अपडेटहरूमा जेनरली लेखेको हुन्छ क्या, कुन भिजा अफिसबाट अपडेट आउँदैछ, कुन भिजा अफिसले काम रोल प्ले गर्दैछ भनेर। हो, यसलाई नै, यो कम्प्लिकेटेड कुरालाई नै मैले ब्रेकडाउन गर्नलाई चाहिँ यो भिडियो बनाउँदैछु। अब डिफ्रेन्ट भिजा अफिसको डिफ्रेन्ट जब्सहरू हुन्छ। सिपिसीले छुट्टै काम गर्छ, सिआइओले छुट्टै काम गर्छ। मोस्ट अफ the times के हुन्छ भन्दाखेरि सिडनी, तपाईँको प्राइमेरी भिजा अफिस सिडनी परेको छ अनि तपाईँको सेकेन्डरी भिजा अफिस अटवा परेको छ भने अर्को डिसिजन आउने चान्सेस, छिटो आउने चान्सेस हाई छ। त्यही विनिपेग भिजा अफिसले हेऱ्यो भने तपाईँलाई टाइम लाग्न सक्छ, होइन, विनिपेग भिजा अफिसमा गयो भने, त्यो फाइल ट्रान्सफर भयो भने। अनि त्यसपछि अर्को भिजा अफिस छ विन्डसर, विन्डसरले पनि अलिक टाइम लाउँछ, इटोबिकोकले पनि अलिक टाइम लाउँछ। सो हेर्दै जाँदाखेरि सिडनी र अटवा चाहिँ अहिलेसम्म चाहिँ अब जेनरली मान्छेहरूले एकदम राम्रो कम्बिनेसन हो भन्छन् क्या भिजा अफिसको लागि। यदि तपाईँको पिआर एप्लिकेसन चाहिँ सिडनी अटवाले हेर्दैछ भने तपाईँको हाई चान्सेस छ भिजा अफिस, भिजा अथवा पिआर चाहिँ छिटो आउन सक्छ डिसिजन। कुनै कुनै एक्सेप्सन भइहाल्छ जता सुकै पनि। अब कुनैको सिडनीमा गरे, सिडनी र अटवा परे पनि ढिलो आइरहेको हुन्छ, होइन? तर मोस्ट अफ the केसेसको कुरा गर्दा चाहिँ यो हो। अनि अर्को कुरा, अब तपाईँको पिभिओ र एसभिओको रोल चाहिँ के हो त? पिभिओको रोल चाहिँ के हो भन्दाखेरि इनिसियल एसेसमेन्ट हो क्या। तपाईँले पहिला पिआर एप्लाई गरिसकेपछि तपाईँको डकुमेन्टहरू ठिक छ कि छैन, कम्प्लिटनेस चेक गर्छ क्या पिभिओले, होइन? कम्प्लिटनेस चेक गरिसकेपछि चाहिँ अनि त्यो फाइल चाहिँ तपाईँको सेकेन्डरी भिजा अफिसमा ट्रान्सफर हुन्छ। अब सेकेन्डरी भिजा अफिसले चाहिँ ब्याकग्राउन्ड चेक, यस्तो यस्तो कुराहरू गर्छ क्या, ब्याकग्राउन्ड चेक, एलिजिबिलिटीहरू चेक गर्छ। अनि तर ब्याकग्राउन्ड चेक, एलिजिबिलिटी गरिसकेपछि अर्को भिजा अफिसमा फेरि फाइल ट्रान्सफर हुन्छ। अब त्यो भिजा अफिसको नाम चाहिँ पोर्टल भिजा अफिस हो क्या, त्यो चाहिँ छुट्टै हुन्छ। अब पोर्टल आउने तपाईँको पोर्टल 1, पोर्टल 2 इमेल आउने चाहिँ अर्कै अफिसबाट आउँछ क्या। सो the conclusion is, होइन, तपाईँले चाहिँ क्यानाडाको पिआर एप्लाई गर्नुभएको छ भने चाहिँ make sure you find out what your visa offices are क्या। यदि तपाईँले आफ्नो भिजा अफिसेसहरू पत्ता लगाउनु भयो भने it will be really beneficial for you। के कुरामा भन्दाखेरि एस्टिमेटेड टाइम, कहिले एस्टिमेसन पाउन सक्नुहुन्छ, किनभने पिआर प्रोसेसिङको टाइम भनेको लास्टै लामो हुनसक्छ क्या, फ्रस्ट्रेटिङ हुनसक्छ क्या। मान्छेहरूको प्लान हुन्छ क्या, पिआर पाइसकेपछि यस्तो गर्छु, उस्तो गर्छु भन्ने। अनि त्यो वेटलाई चाहिँ मान्छेहरूले चाहिँ अब अफकोर्स पेसेन्स भनेको अलि गाह्रै हुन्छ, होइन, सबैजनालाई गर्नलाई। अब त्यो फ्रस्ट्रेटिङ टाइममा, होइन, कताबाट आउँछ, के आउँछ भनेर चाहिँ मान्छेहरू डेस्परेट हुन्छन्। त्यही भएर आफ्नो भिजा अफिस थाहा पाउनु चाहिँ अलिकता बेनिफिसियल छ जस्तो लाग्छ मलाई।